छ केही न केही, पछि थाहा हुन्छ सबैलाई। होइन, मेरो दाँत मलाई एकदम मनपर्छ, कसै कसैले भन्ने
बस्नेत परिवार पुरै पीडित छ।
तर त्यस्तै खालको सिचुएसन छ, मान्छेलाई लाग्छ कि वस्त्रविहीनै छ, मान्छेलाई फिल गराउँछ।
तपाईँ त्यो निर्वस्त्र हुनु भएन, तर हामीले देख्न पाउँछौँ नितालाई निर्वस्त्र रूपमा।
यहाँ पनि छोडेनौ नि तिमीले।
रेखा थापा,
नक्कली चुलबुली।
आर्यन सिग्देल,
अहिलेको सुपरस्टारै भन्छु म चाहिँ।
भुवन केसी,
एकदमै शालीन र अरूलाई बुझ्न सक्ने,
अनमोल केसी,
क्युट,
पौल शाह,
धेरै स्ट्रगल गरेर राम्रो अभिनेता बन्न सफल,
आमेश भण्डारी।
थोरै फिल्मबाट धेरै नाम कमाएको व्यक्तित्व।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग यानि कि रमाइलो छमा हुनुहुन्छ यही चैत 2 गतेबाट अल नेपाल रिलिज हुने फिल्म पञ्चायतका दुई नायिका, जो एक नायिका आफ्नो उमेरभन्दा निकै कम देखिनु भएको छ यो फिल्ममा। हामीसँग हुनुहुन्छ नायिका निता ढुङ्गाना, त्यस्तै गरी अर्की नायिका जाहन्वी बस्नेत। स्वागत छ रमाइलो छमा।
Thank you.
Janhvi, कति अप्ठ्यारो नाम यो, कसले राखिदिएको यो नाम?
मेरो बाबाले राख्नुभएको यो नाम चाहिँ।
बाबाले राखिदिनु। बाबा चाहिँ को हुनुहुन्छ तपाईँको?
हजुर, जय किसन बस्नेत।
एक्टर, प्रड्युसर, डिरेक्टर हुनुहुन्छ। नितु, के छ, विदेश भ्रमण थियो क्या हो, फेरि देश विदेश भइरहेछ, के छ खासमा?
यो इयर मेबी धेरै नै देश विदेश भ्रमण भइरहेछ। अस्ति मात्र आएको, युएस गएको थिएँ।
कहाँ युएस जानुभएको थियो?
हजुर,
के खास विशेष के थियो?
बोर भएर घुम्न गएको म।
बोर भएर कहाँ
अब वान विकको लागि चाहिँ आफ्नो पर्सनल एक दुईवटा कामहरू पनि थियो, त्यो काम सकाएर आएँ।
केही त्यस्तो भित्र हिडन रूपमा प्रोजेक्ट त भइरहेको छैन?
छ केही न केही, पछि थाहा हुन्छ सबैलाई।
ओके, हुनसक्छ। जाहन्वी फिल्मको प्रमोसनमा हिँडिरहनु भएको छ।
हजुर,
अब ड्याडीले त आफ्नो ठाउँमा नाम कमाइसक्नु भएको छ, दाम पनि कमाउनु भएको अरे अस्तिको फिल्मबाट होइन। पञ्चायतमा चाहिँ तपाईँको के कस्तो रोल छ? नितुको त 16 इयर्स ओल्डको जुन एउटा युवती 14 देखिनु भएको छ, जाहन्वीको चाहिँ कस्तो छ?
14 या
म चाहिँ उहाँ 14 इयर्सको देखिनु भएको छ, म चाहिँ त्योभन्दा नि अझै बढी के जुन एजको देख्छु अहिले त्योभन्दा धेरै बुढी देखेकी छु फिल्ममा चाहिँ। अनि तपाईँ राइट भन्नुभयो, ड्याडीको अलरेडी एउटा नाम छ होइन, ड्याडीको मात्र नभएर ठुलो ड्याडी दादा सबैको अब आफ्नो पहिचान बनिसकेको छ कि। सो धेरै टफ छ मेरो लागि चाहिँ, तर I'm hopeful के पञ्चायतबाट चाहिँ मान्छेहरूले मलाई चिन्नुहुन्छ होला भनेर।
यो त कस्तो उल्टो पाल्टो रहेछ कि पञ्चायतमा।
एकदमै।
निता चाहिँ 14 वर्षको देखिने, जाहन्वी चाहिँ त्योभन्दा दोब्बर भनेपछि त्यो रोल जस्तो जाहन्वीको रोल निताले गरेको भए पनि अझै सहज हुन्थ्यो कि निताको लागि?
हजुर,
डेफिनेटली सहज हुन्थ्यो, किनभने उसले जुन एजको क्यारेक्टर गरेको छ त्यो एजको म छु होइन। त्यो कारणले गर्दा मैले त्यति मेहनत पनि गर्नु पर्दैन थियो फिजिकल्ली चाहिँ है। एक्टिङमा त 100% उसले एकदमै राम्रो काम गरेको छ फिल्म पञ्चायतमा, र सजिलै हुन्थ्यो मलाई, जस्तो मैले खट्नु पर्दैन थियो होइन, डाइटिङ गर्नु पर्दैन थियो। र त्यो टिनेज जुन एक्टिभिटिज हुन्छ नि, जस्तो टिनेजमा देखिनु र अलिकति एजेडमा देखिनु फरक हुन्छ, त्यो पन मैले ल्याउनु पर्दैन थियो, सजिलै हुन्थ्यो होला सायद कामको हिसाबले भन्दा नि फिजिकल्ली चाहिँ।
निताले यो पञ्चायतमा एकदम चुनौती मोल्नु भएको छ र निताले कति मिहिनेत गरेछ भने त सान फ्रान्सिस्कोमा सम्पन्न अवार्ड पनि जितेर देखाइसक्नु भएको छ।
हजुर,
भनेपछि यो चुनौतीले नेपालको अडियन्सलाई चाहिँ कतिको आकर्षण गर्छ जस्तो लागेछ?
अब त्यही समस्या छ। अब हामीलाई लाग्छ, होप सो होइन, सबैले ध्यान दिइराख्नु भएको छ पञ्चायतलाई, यत्रो न्युजहरू पनि फ्ल्यास भइरहेको छ र सान फ्रान्सिस्को अवार्ड पनि पाए। अब दर्शकले पोजिटिभ हिसाबले नै लिनु भएको छ जस्तो लाग्छ। अब भोलि, अब पर्सिदेखि चैत 2 गतेदेखि त अल नेपाल रिलिज हुन्छ, त्यो थाहा पाइ नै हालिन्छ होइन। होप धेरै नै छ, धेरै चिज थाहा नभएका कुराहरू, यो त ऐतिहासिक चलचित्र हो होइन, ऐतिहासै हामीले हेर्न पाउँछौँ यो पञ्चायत हेऱ्यो भने। त्यो कारणले गर्दाखेरि होप राम्रो हुन्छ होला।
पञ्चायत एक खालको इतिहासलाई फेरि पल्टाउने काम गरेको छ।
पल्टाउने काम गरे
जाहन्वीको चाहिँ जुन लवजहरू सबैको त्यो समयको र विशेष गरी पश्चिमको बागलुङतिरको जुन भाषा छ, जुन बोलिन्छ, जुन संवाद, अहिले त यो नर्मल बोलाइ त होइन फिल्ममा, कसरी प्र्याक्टिस गर्नुभयो थियो?
त्यो गाह्रो हुँदो रहेछ कि दाइ। अब काठमाडौँमै जन्मियो होइन, यहीँ हुर्कियो, उता गएर लाइट छ खाइछ गर्न त गाह्रै हुँदो रहेछ होइन। तर वर्कसप गरेको थियौँ हामीले, अनि सबैले हेल्प गर्नुभयो टिम मेम्बर्सहरूले, त्यही भएर इजी भयो काम गर्दा चाहिँ।
ओके, लाइट छ, दाँतमा लिपस्टिक लाइट छ।
त्यो एक्टर्सहरूको भइरहन्छ।
यो दादा ठुलो कुरै होइन छ।
ओके,
अलिकति उतापट्टि छ।
यतापट्टि
होइन, ठिकै छ। निताको दाँत ठिक ठिकै छ होइन, त्यति नराम्रो पनि होइन।
होइन, मेरो दाँत मलाई एकदम मनपर्छ, कसै कसैले भन्ने गर्थ्यो,
ए कस भन्ने मान्छे आइसक्यो, अस्तिसम्म सिङ्गल गर्थ्यो, फेरि हामी कसको कुरा गरिरहेछौँ यहाँ?
भन्ने गर्थ्यो। हजुर हजुर, होइन, मलाई मेरो दाँत चाहिँ किन मनपर्छ भने राम्रो खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ छ कि, जस्तो लाइफमा अप्स एन्ड डाउनहरू हुन्छ नि धेरै चिज, सिधा बाटो जानुभन्दा अप्स एन्ड डाउन होइन, दुःख सुख रोदन हाँसो के के मिक्स गऱ्यो भने पछि सुख पायो भने त्यो लाइफ कस्तो रमाइलो लाग्छ कि, त्यो चिजबाट स्ट्रगल गरेर आएछु भन्ने फिल हुन्छ नि त।
तर
जस्तै मेरो दाँत पनि त्यस्तै छ, खाटखाट खुटखुट के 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 छ, त्यही भएर मलाई मनपर्छ।
मान्छे निताको जीवन चाहिँ दाँत जस्तै छ, तर गाडी कुदाउँदा त पिच रोडमै मजा हुन्छ नि होइन?
गाडी कुदाउन कहिलेकाहीँ उसमा पनि मजै आउँछ, के भन्छ कच्ची रोडमा पनि
कच्ची रोडमा,
काठमाडौँको बाटो त्यस्तो छ नि त।
मजै आउँछ, किनभने हामीले ह्याबिटै भइसक्यो कि काठमाडौँको बाटोमा गाडी कुदाउँदा कुदाउँदा होइन, अहिले त त्यही मजा लाग्न थालेको छ।
काठमाडौँमा पनि खाल्डाखुल्डी छ होइन?
छ नि।
जान्वी त यता थानकोटमा बस्नुहुन्छ क्या? थानकोटको त एकदमै जाम हुन्छ, धुलोधुवा पनि हुन्छ।
एकदमै हजुर।
कतिको इरिटेसन लाग्छ यो जाम ट्राफिक देख्दाखेरि?
बस्नेत परिवार पुरै पीडित छ। थानकोटमा जति पनि कलाकार हुनुहुन्छ थुप्रै हुनुहुन्छ होइन, सबैजना पीडित बाटोको धुलोको कारण। व्हाइट लगाएर आएको छु, जाँदाखेरि ब्राउन हुन्छ कि, धेरै दुःख पाइन्छ
होइन, मैले अझै व्हाइट देखाएको थिएँ हिजो अस्ति, अहिले ऊ भएछ।
अघिसम्म है।
ओके, ड्याडी अनि त्यस्तै ठुलो बुवा भन्नु पऱ्यो, सोभित बस्नेत दाई, सलोन बस्नेत, उहाँहरूको हेल्प चाहिँ कतिको छ यो फिल्डमा आऊ अथवा भन्नुहुन्छ कि के भन्नुहुन्छ, कसरी सरसल्लाह लिनुहुन्छ उहाँबाट?
जब म जन्मिएको थिएँ होइन, मेरो ठुल्बा,
ए तपाईँ जन्मिनु भएको थियो?
जन्मिँदाखेरिको
म जन्मिँदाखेरिको होइन, अलिकति बोलेँ होइन, एक्सक्युज है। अनि जन्मिँदाखेरि चाहिँ जेठो बाउ भन्छु मैले ठुलो ड्याडीलाई चाहिँ, जेठो बाउ भन्न लगाउनुहुन्छ। सो मेरो त लामो लामो नङ थियो अरे, कालो कपाल थियो अरे, परेलाहरू लामो लामो थियो अरे, गोरी थिएँ अरे। अनि जेठो बाउले चाहिँ यो त जन्मिँदै हिरोइन बनेर जन्मिछ भन्नुहुन्थ्यो अरे कि। सो मेरो त्यो पहिल्यैदेखि सायद जिनमा ब्लडमा भएर पनि होला होइन, पहिल्यैदेखि नै सोख थियो फिल्ममा आउने। सो उहाँहरूले त फुल सपोर्ट गर्नुहुन्छ। अनि जुन मुभी गर्दा पनि मैले उहाँहरूसँग सल्लाह गर्छु होइन, सल्लाह सुझाव लिन्छु, यो स्क्रिप्ट छ यस्तो छ, म के गरौँ भनेर सोध्छु, अनि उहाँहरूले एडभाइस दिनुहुन्छ मलाई।
अब अलिकति पञ्चायत चाहिँ अलिकति फरक खालको फरक टेस्टको फिल्म छ भनौँ होइन, अलिकति कमर्सियल रूपमा अझै अगाडि बढ्ने सोच छ कि अब भइहाल्यो भन्ने के छ जान्वीको?
हजुर। एकदम छ सोच मेरो, कमर्सियल्ली नै जाने पनि सोच छ, तर पञ्चायत एकदम स्पेसल मुभी हो होइन। किनभने यो मुभीमा हामीलाई सिर्फ त्यो अब एज अ हिरोइन सिर्फ ग्ल्यामरस त्यो हुन्छ नि त्यस्तो छैन, यसमा हामीले आफ्नो एक्टिङहरू आफ्नो स्किल्सहरू देखाउन पाएको छौँ कि।
ओके, स्किल्सहरू एक्टिङ्सहरू देखिएको छ होइन?
हो, स्किल्सहरू एक्टिङ्सहरू देखेछ कि। हजुर।
ओके, अनि निताको चाहिँ हुन्छ नि, तर उताको मलाई त्यो एकदम त्यो ट्रेलरमा मन परेको थियो कि, तर निताको एकचोटिको डायलग चाहिँ फेरि हामीले जसरी बोलिरहेछौँ बोलीचालीकै आएको छ, त्यो पनि आफ्नै स्टोरी हुनसक्ला होइन। तर जुन उसले भन्यो त्यो एक्टिङ्सहरू पनि देखिन पाइन्छ भनेर, निताको अलिकति बोल्डनेसको कुराकानी गर्दाखेरि, तर मैले सुनेअनुसार निता वस्त्रविहीन पनि हुनुहुन्छ अरे पञ्चायतमा, हो?
वस्त्रविहीन त्यो सरासर गलत हो होइन। भोलि फिल्म हेरेपछि त थाहा नै पाइहाल्नुहुन्छ सबै कुरा। तर त्यस्तै खालको सिचुएसन छ, मान्छेलाई लाग्छ कि वस्त्रविहीनै छ, मान्छेलाई फिल गराउँछ, तर म त्यहाँ वस्त्रविहीन छुइनँ।
ए कसरी चिट गरियो त्यो सिनको लागि कसरी चिट गरियो?
अब त्यो त अब डिरेक्टर साहबको होइन कलालाई मान्नुपर्छ, एकदम कलात्मक हिसाबले खिच्नु भएको छ।
किन डिरेक्टर साहबले के गर्नुभयो? ए ओके,
आइडिया दिनुभयो, क्यामराम्यानले खिच्नुभयो। बाई the way उत्सवजी, कुरा कहाँबाट कहाँ पुर्याउँछ यो मान्छेले, सोचतिर।
होइन, डिरेक्टर साहबले त्यो आइडिया लगाउनु भयो भनेपछि त फेरि ठ्याक्कै कनेक्ट भयो कि अर्कोतिर होइन। हामी पिच बाटो नि होइन, कच्ची बाटो नजाउँ अहिले होइन।
ए ओके ओके, पिच बाटो नै सिधै बाटो जाऊँ।
जस्तो के भन्न खोजिरहनु भएको तपाईँले,
हजुर, फिल दर्शकलाई फिल गराउँछ होइन, किनभने
कस्तो खालको फिल गराउँछ?
या अब जुन सिचुएसनमा जे सिन चलिरहेछ त्यो रियल हो जस्तो लाग्छ, तर रियल होइन त्यो।
ओके, भनेपछि पञ्चायतमा हामीले खिच्न चाहिँ चिटिङ गरेर खिचियो होला, तपाईँ त्यो निर्वस्त्र हुनु भएन, तर हामीले देख्न पाउँछौँ नितालाई निर्वस्त्र रूपमा, हो?
त्यो त्यसरी देख्नु, त्यसरी निर्वस्त्र पनि भन्न सकिँदैन। मलाई यसको यो बोल्नै आएन होइन, किनभने अब जुन हिसाबले हामीले सुट गरेका छौँ त्यो अर्कै टाइपको छ र देखिएको पनि अर्कै टाइपले देखिएको छ। अनि त्यस्तरी त्यो हुन्छ नि भल्गर तरिकाले यो त्यो भन्ने नै छैन क्या त्यसमा चाहिँ। अनि भल्ग्यारिटी चाहिँ छैन, मान्छेले हेर्दाखेरि कतिखेर आयो र कतिखेर गयो पनि थाहा हुँदैन।
भल्गारिटी चाहिँ छैन। भनेपछि किन राखेको थियो, किन त्यति धेरै?
नै एकदम फेरि इम्पोर्टेन्ट सिन हो त्यो चाहिँ, जुन सिन जस्तो के अरे नेगेट भन्नुभयो नि तपाईँले, त्यो चिज फेरि एकदमै इम्पोर्टेन्ट छ, तर त्यो चिजलाई मान्छेले यो नेगेट भयो, यो छ्या, यो त्यो त्यो चाहिँ मान्छेलाई फिल गराउँदैन, आउँछ जान्छ, तर मान्छेलाई याद चाहिँ हुन्छ, ए यो रहेछ भन्ने चाहिँ हुन्छ। अब स्टोरी खोलिन्छ हेर्नु, सबै कुरा बोल्न थाल्यो भने त्यो कारणले गर्दाखेरि।
ओके, जस्तो डिरेक्टर साहबहरूले फिल्मको टिमले के भनिरहेछ भने यो झोलापछि चाहिँ एउटा ऐतिहासिक कथावस्तुमा बनेको एकदम उत्कृष्ट राम्रो फिल्म भनेर भनिरहनु भएको छ। जुन झोलामा पनि गरिमा पन्तजीको एउटा त्यस्तै खालको सिन थियो र पञ्चायतमा पनि निताजीको त्यस्तै भनेपछि केही प्रभावित भएको फिल्म अथवा सिन केही त्यसको लागि?
प्रभावित भन्दा पनि झोला अर्कै प्याटर्नको चलचित्र हो मैले बुझेको अनुसारले होइन। झोला सती प्रथाको थियो, त्यो पनि एउटा ऐतिहासिकै चलचित्र हो र हाम्रो पनि ऐतिहासिकै हो, तर हामीले अलिकति मोडेका छौँ स्टोरीहरूलाई होइन। प्याटर्नै छुट्टै भएको कारणले गर्दाखेरि फ्लेभर एउटै हो होइन, तर यस चलचित्रको स्केल जुन भन्छ नि त्यो चाहिँ छुट्टै हो। त्यो कारणले गर्दा डेफिनेटली एउटा ऐतिहासिक चलचित्र गर्न पाउँदा र फिल्म बन्दा र अहिले मान्छेले जतिजनाले हेर्नुभयो वा वा भन्दा त लाग्छ कि झोला पछाडि नै पोजिसन थाम्छ जस्तो लाग्छ, तर फिल्मको प्याटर्न चेन्ज हो, तर त्यही किसिमको हाइप पाउँछ कि भन्ने हाम्रो ऊ चाहिँ छ, आशा चाहिँ छ।
आशा छ, आशा छ, अपेक्षा छ, एकदम त्यो आशा अपेक्षा चाहिँ पुरा पनि होस्, मेरो पनि शुभेच्छा छ रमाइलो छको तर्फबाट।
हजुर,
र झोलाबाट गरिमा पन्तले राष्ट्रियदेखि अब निताले त
झोलाबाट सार्क राष्ट्रमा पाउनुभयो उहाँले, इन्टरनेसनल चाहिँ पाएन।
पाउनुभयो, निताले अलरेडी पाइसक्नुभयो नेपालमा रिलिज नहुँदै, र नेसनल र त्यो वर्ष जति पनि अवार्ड भए गरिमाजीकै पोल्टामा गएको थियो। एउटा आशा राख्न सकिन्छ पञ्चायतबाट यो वर्षको लागि सम्पन्न हुने जति पनि अवार्ड समारोहहरू छन् त्यसमा निताकै भागमा पर्छ भनेर अवार्डहरू।
अब अवार्डको पछि त लाग्ने कुरा भएन हेर्नु होइन, आफूले काम राम्रो गर्ने कोसिस गर्ने हो, तर जुन किसिमको प्रशंसा पाइरहेको छु, फिल्मले पाइरहेको छ, अब न्याय गर्ने हो भने त 100% पाइन्छ नै होइन। पोजिटिभली एकदमै फेयर उ गर्ने हो भने चाहिँ, किनभने अहिलेसम्म अब कम्पिटिसनमा पञ्चायतभन्दा राम्रो चलचित्र आओस् या यो कलाकारले भन्दा राम्रो चलचित्र के अरे अभिनय गरोस् भन्यो भने त त्यो डिफ्रेन्ट कुरा हो, त्यो छुट्टै कुरा हो।
अहिलेसम्म चाहिँ निताले कोही पनि देख्नु भएको छैन कम्पिटिटर अहिलेसम्म रिलिज भएको।
तर होइन कम्पिटिटर त धेरै हुनुहुन्छ नि, तर फेयरली हेर्ने हो भने चाहिँ आशा चाहिँ छ मलाई चाहिँ, किनभने सबैले प्रशंसा गरिदिएको भएर र आफूले काम गरेको पनि न्याय गरेको छु कि जस्तो लाग्छ। आशा त हुन्छ नि होइन, पाउनै पर्छ भन्ने छैन, तर आफूले काम गरेपछि त्यसको रिजल्ट चाहिँ आइदिए हुन्थ्यो, राम्रो आइदिए हुन्थ्यो भन्ने सबै कलाकारमा हुन्छ।
नितुको यो आशा चाहिँ निराशामा नबदलियोस् भन्ने मेरो पनि कामना छ। जान्वीजीले चाहिँ पञ्चायतबाट चरित्र अभिनेत्रीको अवार्ड पाउने सम्भावना के छ?
अब जस्तो दिदीले भन्नुभयो होइन,
100% छ, 100% छ।
अवार्डको पछि लाग्ने कुरा भएन भन्नुभयो दिदीले होइन, म पनि त्यही कुरा बिलिभ गर्छु। प्लेटफर्म पाउनु नै ठुलो कुरा हो होइन। अब यो फिल्मको थ्रुबाट मलाई धेरैले देख्नुहुन्छ, धेरैले मेरो स्किल्सहरू देख्नुहुन्छ, एक्टिङ कस्तो गर्छ उसले सबै थाहा पाउनुहुन्छ, त्यो इम्पोर्टेन्ट हो। अब कामलाई एप्रिसिएट गरेर अवार्ड पायो भने रमाइलो छ।
यस, रमाइलो छ, रमाइलो छबाटै तपाईँहरूले थाहा पाउनुहुनेछ। तपाईँहरूको सुटिङमा अलिकति फरक भयो रियल लाइफ र जुन रियलमा चाहिँ एकदमै डिफ्रेन्ट भयो कि पर्दा कतिपय त हामीले जति पनि पर्दा बाहिरका क्यारेक्टरहरू पर्दामा निभाइरहेको हुन्छ होइन, एकदमै भिन्न भयो। तपाईँहरूले कसरी त्यो क्यारेक्टरलाई कसरी क्यारेक्टरमा घुस्नुहुन्थ्यो कि तपाईँहरू? किनभने क्यामेरा पछाडि त फेरि अर्कै हुन्छ हाम्रो लाइफ भनेपछि त्यो क्यारेक्टरलाई एकदमै न्याय दिनको लागि स्पटमा चाहिँ तपाईँहरूको ध्यान केमा हुन्थ्यो जान्वीजी?
हजुर, मैले अघि पनि भनेँ होइन, एक हप्ता 10 दिन जति हाम्रो वर्कसप भएको थियो। अनि त्यतिखेर हामीलाई डिरेक्टर सरले, शिवम दाईले पुरै चप्पल खोलेर डाँडा माथि चढाएर डाँडाबाट झर्ने लगाउनुहुन्थ्यो होइन। मेकअप आर्टिस्टले पनि त्यो मेकअप गर्दाखेरि यति गरिदिनुहुन्थ्यो कि काम होइन, जस हामी जे हो त्यो देखिँदैनथ्यो कि त्यस स्क्रिनमा। तर त्यो सबै टिम पनि राम्रो भएको भएर वर्कसपले गर्दाखेरि त्यो सजिलो भयो हामीलाई।
नितुलाई कस्तो फिल हुन्थ्यो स्पटमा?
मेरो चाहिँ फेरि हेर्नु न विडम्बना, वर्कसप पनि मैले गर्न भ्याइनँ त्यतिखेर, मेरो कुन फिल्मको सुटिङ थियो होइन, अनि वर्कसपमा पनि म आउन पाइनँ, डिरेक्ट म सुटिङमा गएँ। सुटिङको अब त्यहाँ गएको भोलिपल्टदेखि नै मेरो काम स्टार्ट भयो। मैले त्यहाँको त्यो ल्याङ्ग्वेज पनि राम्रोसँग अध्ययन गर्न पाइनँ होइन, प्र्याक्टिस गर्न पाइनँ र साथसाथै अब आफूलाई मैले मेन्टली चाहिँ के थियो भने यो चाहिँ फेरि मलाई अहिले आएको होइन कि आजभन्दा 6-7 वर्ष अगाडि हाम्रो डिरेक्टर साहब शिवम अधिकारीले नै अफर गरेको फिल्म यही फिल्म हो होइन। जब म सानै थिएँ त्यतिखेर क्यारेक्टर त सुट हुन्थ्यो, अनि के कारणले बनेन, पछि आउनु फेरि यही स्क्रिप्ट रहेछ, यही स्टोरी रहेछ, खुसी भएँ होइन यो फिल्ममा काम गर्न पाउँदा यो स्क्रिप्टमा। अनि त्यो कारणले गर्दा मेन्टली मेरो पहिले प्रिपेयर थियो कि मैले चाहिँ एउटा टिनेजको एक्टिभिटीदेखि लिएर हरेक चिज फिजिकल्लीदेखि लिएर मेन्टलीदेखि लिएर हरेक चिज मैले चेन्ज ल्याउनुपर्छ, मैले गर्नुपर्छ, एकदम च्यालेन्ज थियो होइन। अनि मेन्टली चाहिँ म प्रिपेयर थिएँ, तर I don't know के हुन्छ कसो हुन्छ। तर त्यहाँ गएपछि जाने बित्तिकै त्यहाँको मान्छेहरूको बोली टिप्ने कोसिस गरेँ होइन, सबैजना त्यसरी नै बोल्नुहुन्छ नि त्यहाँ
सुरुमा के के भनेर सिक्नुभयो तपाईँले? कुन चाहिँ शब्द याद गर्नुभएको थियो सुरुमा त्यो लवा सिक्दाखेरि?
होइन। कहाँ छ का भन्ने, जे चिजलाई पनि का मिक्स गराउने होइन, धेरै नबोल का भन्ने यो ल्याङ्ग्वेजहरू अब यही भन्ने पर्टिकुलर यही भन्ने चाहिँ याद छैन, तर सबैले त्यहाँ गाउँको मान्छेहरूले बोल्दाखेरि पनि मैले याद गरिरहन्थेँ, यसरी बोल्ने रहेछ यो रहेछ भनेर याद गरिरहन्थेँ। र फेरि आफू टिनेज सानो देखिनु पर्ने भएकोले मेरो साथीहरू छन् नि, उनीहरू भनेको एउटा 12 वर्षकै हो फेरि है, त्यो के नाम बहिनीको,
ओ मलाई नि याद झट्टै याद आयो,
12 वर्षकै हो ऊ चाहिँ प्योर। अनि त्यस पछाडि ऊभन्दा ठुलो त्यही 13, 14, 15 योभन्दा माथिको त छैन, सबै टिनेजर्सहरू थियो।
सबै टिनेजर्सहरू हुनुहुन्थ्यो।
अनि उनीहरूसँग बसेर गफ गर्दै केही चिज त मैले पनि फिल गर्छु नि त, तिनीहरूको बिहेभियरदेखि लिएर एक्टिभिटिजदेखि लिएर, अनि उनीहरूबाटै सिकेको क्या मैले, चञ्चल स्वभावको यो त्यो के सोध्छन् के गर्छन्, त्यहाँ बसुन्जेल सुटिङ भइरहेछ तर तिनीहरूबाट नि मैले सिकिरहेको छु कि अब यो टाइपको मैले एक्टिभिटिज देखाउनुपर्छ भनेर।
भनेपछि लोकेसनमै गएर
सो लोकेसनमै गएर हरेक चिज मेन्टली प्रिपेयर थिएँ, त्यहाँ गएपछि चाहिँ फिजिकली मैले आफूलाई प्र्याक्टिस गराएँ।
अवलोकन गरे निताले, प्र्याक्टिस गर्नुभयो भनेपछि यो मेहनत पक्कै पनि राम्रो भएको छ भन्ने आशा राख्न सकिन्छ। तर रमाइलो छमा अहिले भने चाहिँ केही रमाइला छोटा मिठा कुराकानी गर्ने समय आएको छ। रेडी हुनुहुन्छ यसको लागि?
ओके, रमाइलो छ माछ, रमाइलो गर्नु परिहाल्यो नि।
रमाइलो छ र मैले केही व्यक्तिहरूको नाम यहाँ उतारेको छु, मलाई सहयोग गर्नुहुन्छ यो समाति दिएर एकछिन?
हजुर ओके, हजुर भन्नुहोस् त उस्तो।
के भन्नु, के सुन्न चाहनुहुन्छ तपाईँ?
तपाईँ के सोध्दै हुनुहुन्छ मलाई?
यो हाम्रो रमाइलो छमा केही समयदेखि चलिआएको, हामीले प्रयोगमा ल्याएको केही व्यक्तिहरूको नाम र त्यो व्यक्तिहरूलाई तपाईँले कसरी चिन्नुहुन्छ भन्ने सर्टकटमा इन अ वान वर्ड, सकेसम्म एक शब्दमा भन्नुहोला।
ओके ओके
मैले यहाँ तपाईँहरू दुईजनाको लागि 16 जना व्यक्तिको नाम लिएको छु। 16 जना व्यक्तिलाई तपाईँहरूले कसरी चिन्नुहुन्छ भन्ने कुरा चाहिँ आज थाहा पाउनुहुनेछ दर्शकहरूले। रेडी हुनुहुन्छ?
रेडी।
ओके, जान्वीजी रेडी हुनुहुन्छ?
एब्सोल्युटली।
Okay, ready. सुरुमाको बहिनी फर्स्ट होइन, यता फर्स्ट, पञ्चायतको बहिनी, पञ्चायतमा त बहिनी हो नि।
बहिनी कि दिदी? ए बहिनी, या
ओके, कतिपय चाहिँ निताले सँगै काम गरिसकेको कलाकारहरू हुनुहुन्छ र जान्वीजीले सम्भवतः काम नगरे तापनि चिन्नु चाहिँ पक्कै हुन्छ।
ओके,
Okay, ready. Nikhil Upreti कसरी चिन्नुहुन्छ?
निखिल उप्रेती धेरै नै ज्ञान भएको मान्छे, ज्ञान
निखिल उप्रेती भन्ने बित्तिकै हुक्का यता। ओके, ज्ञान
धराबाट हाम फाल्नु भएको मान्छे,
ओके, रेखा थापा,
एउटै मात्र यस्तो आर्टिस्ट जसले हिरोइनको कारणले फिल्म चल्यो, एउटा स्टार कहलाउन लायकको भयो।
उहाँले एक्ट्रेस जसको चाहिँ काँधमा पुरै फिल्म राख्थ्यो भने पनि दर्शकहरू हेर्न जानुहुन्छ।
आर्यन सिग्देल
एउटा राम्रो अभिनेता,
अभिनेता। ओके,
कला हिरो,
थानकोटबाट हुनुहुन्छ, टिम थानकोट।
ओके, जिल्लावासी के के अधिकारी,
हजुर,
शालीन, राम्रो अभिनय गर्ने एक्ट्रेस।
सानी सानी मोटी मोटी क्युट।
जीवन लुइटेल।
जीवन लुइटेल एकदमै राम्रो व्यक्तित्व हुन्छ नि, राम्रो चाहिँ पोजिटिभ भाइब्स भएको मान्छे।
जीवन दाईसँग मैले एउटा मुभी गरेको थिएँ सुब्बा साहबमा, सो दाई भनौँ न अहिले चाहिँ दाई।
ओके दाइ, झर्ना थापा,
झर्ना दिदी मेरो त एकदमै मनैदेखिको दिदी हो है, उहाँ एकदमै माया लाग्छ दिदीको। एकदमै शालीन र अरूलाई बुझ्न सक्ने र राम्रो अभिनेत्री।
झर्ना दिदी, म यत्रो हुँदाखेरि मेरो ड्याडीसँग मुभी गर्नुभएको थियो राजु राजाराम भन्ने है, उहाँको एउटा स्कर्ट मसँग अझै पनि छ कि। सो म उहाँलाई के भनौँ, आइडल भनौँ न, एउटा एकदमै राम्रो एक्टिङ गर्ने एक्ट्रेस भनौँ न।
भुवन केसी,
स्टार
स्टड पुरा गेटअप गर्नुहुन्छ नि त,
स्टार होइन, भुवन सरलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ आउने बित्तिकै लाइक स्टार फिल हुन्छ कि उहाँको पर्सनालिटीले हरेक चिजले गर्दाखेरि, र उहाँले खेलेको फिल्महरू प्राय हिटै भएको छ, त्यो कारणले पनि
आफूलाई एकदम राम्ररी क्यारी गर्नुहुन्छ उहाँले।
उहाँको आफ्नै सुपुत्र अनमोल केसी।
स्टार।
लम्बु, यति लम्बु हुनुहुन्छ, लाइक व्रतबन्धमा आउँदा पनि होइन, यति लामो हिल लाउँदा पनि भेट्न सकेको थिइनँ। लम्बु।
ए ठिक छ। Paul Shah,
पल्सा धेरै स्ट्रगल गरेर राम्रो अभिनेता बन्न सफल।
आँचल, Sorry
Pradeep Khadka, it's fine, केही छैन।
प्रदीप खड्का। प्रदीप खड्का थोरै फिल्मबाट धेरै नाम कमाएको व्यक्तित्व।
I guess अनमोल पछि इन्डस्ट्रीमा अलिकति नाम कमाउनु भएको सेकेन्ड मान्छे चाहिँ म प्रदीपलाई भन्छु, सेकेन्ड स्टार चाहिँ प्रदीपलाई भन्छु।
सेकेन्ड स्टार साम्राज्ञी राज्य लक्ष्मी शाह,
अहिलेको सुपरस्टारै भन्छु म चाहिँ, स्टार।
सुपरस्टार।
सुपरस्टार अलि एज भएपछि भनिन्छ क्यारे होइन।
साम्राज्ञी गाउँले रोल खेल्दिनँ भन्ने नै यसपछि मलाई को कोले मार्न आउँछ थाहा छैन, जस्ट जोकिङ है होइन। उहाँलाई होइन, उहाँको अलिकति बोली अलिकति मोडर्न पनि छ टोनहरू होइन, त्यो फिट नहुने भएर उहाँले त्यस्तो भन्नुभएको होला। तर
पूजा शर्मा।
पूजा शर्मा राम्रो निर्माता निर्मात्री, जसको दुईवटा फिल्ममै जो जे जे बनाउनु भयो उहाँको नामबाट हिट भयो।
त्यही गुड एक्ट्रेस, प्रेम गीत 1 2 3 4 5 6 आइरह।
टुमा त उहाँ हुनुहुन्न होला।
ए अँ त है, कन्फ्युज भएँ।
सलिनमान बनिया, ए मेरो हजुर दुई एक्टर।
क्युट।
क्युट।
क्युटी पाई, एकदम क्युट छ।
सुषमा कार्की।
नक्कली चुलबुली।
हट भन्छु।
स्वस्तिमा खड्का।
सुस्तीमा स्विट लाग्छ।
स्वस्तिमा स्विट क्युट। अहिले युट्युबको अहिले पनि न्युज आइरहेको छ सायद 5 करोड भ्युज पुग्ने ओन्ली वान सङ होइन, त्यसको अब उहाँले गर्नुभएको छ अभिनय। सो यहाँ
Okay, last name Amish Bhandari.
यहाँ पनि छोडेनौ नि तिमीले। आमिष भण्डारी
ABCDFGHIJKLMNX।
मेहनती, राम्रो मान्छे।
राम्रो मान्छे।
फ्रेन्ड पनि हो, दाईको फ्रेन्ड पनि हो, दाई भन्छु म त, दाई दाई अँ दाई।
भन्न पाइएन। एनिवेज ठिकै छ। Thank you so much, एकदमै रमाइलो भयो यो गेम। सहभागी भइदिनु भयो, आफ्नो मनमा लागेको चिनेको कलाकारहरूलाई आफ्नो तरिकाले बुझ्नुभयो। पञ्चायत एकदमै सफलताको शुभकामना। र अन्त्यमा चाहिँ दर्शकहरूलाई के आग्रह गरौँ भने जुन बागलुङको लवाज छ त्यसबाट दर्शकहरूलाई पञ्चायत हेर्नको लागि आग्रह गरौँ।
ओहो धेरै गाह्रो छ है त्यो भन्न त फेरि।
मिलाएर मिलाएर होइन, सुरुमा जान्वी।
ओहो, मलाई भन्नुभयो सुरुमै। पञ्चायत चैत्र 2 गते आइछ
नो मिलेन। ए ओके,
आइछ आइछ, हामी गाम्लेहरूले अभिनय गरेका छौँ, सो गएर सो आइदिन, गाह्रो छ के यो,
आउँदैछ त।
आएर हेरिदिनु होला भन्ने आग्रह छ।
आएर हेरिदिनु होला।
नितु एकदम च्यालेन्ज छ है, अवार्ड पाइसक्यो, कस्तो कस्तो छ डायलगमा पनि देखिन्छ।
होइन त्यो यस्तो फेरि यस्तो हो नि त, डायलगमा त देखिन्छ कि, तर एकदमै गाह्रो चिज हो यो चाहिँ। अब किनभने हामीले स्क्रिप्ट पढेर रटेर गरेको हुन्छौँ नि त, कति कति त अब हाम्रो डाइरेक्टर साहबलाई पनि सोधिरहेको हुन्छ, यो दाइ कहाँ हो कि थाहा हो कि के हो यो भनेर नि सोधिन्छ कि कहिले नसुनेको, सुन्न त सुनेको तर अनुभव नगरेको चिज हो नि त, धेरै गाह्रो चिज हो। त्यस कारणले गर्दा फेरि यो अनएक्सपेक्टेड अब दर्शकहरूलाई अहिलेसम्म कसरी तान्ने यसरी बोलाएर जस्तो लाग्छ। चैत्र 2देखिका सबै हलहरूमा फिल्म चल्दैछ का, सबैलाई निमन्त्रणा छ है।
Okay, thank you so much, best wishes for Panchayat. चैत 2 गतेबाट अल नेपाल रिलिज हुँदैछ फिल्म। यसका निर्देशक हुनुहुन्छ शिवम अधिकारी, उहाँ लेखक पनि हुनुहुन्छ। उहाँले थुप्रै थुप्रै फिल्म लेखिसक्नु भएको हुन्छ, यता कतै मेरो नजिकमा पनि हुन सक्नुहुन्छ। र निर्माताको रूपमा हुनुहुन्छ सुशान्त श्रेष्ठजी, त्यस्तै गरी हाम्रो सञ्चारकर्मी दाजु रवि अधिकारीजी लगायत टिम हुनुहुन्छ। उहाँहरू सबैलाई सफलताको शुभकामना दिँदै thank you so much समय दिनुभयो।
Thank you Utsav, thank you.
Thank you दाई for having for us here होइन।
Chait 2 Panchayat please गएर हेर्नु, भन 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 भन।
2 गते हेरिदिनु है।
Thank you so much. अनि भिडियो मन पऱ्यो भने लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु।
छिटो छिटो चैत 2 चैत 2।
ओके, thank you so रमाइलो छ आउँदैछ। Thank you so much.